के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरूले सदा तपाईँहरूको रक्षा र जीवनमा कल्याण गरून्। आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज हामीले अक्टोबर महिनामा जन्मेका व्यक्तिहरूको स्वभाव, रुचि, रहनसहन, खानपिन, दैनिक दिनचर्याहरू, घर, गाडी, जग्गा, जमिन, सुख सुविधाहरू, अवगुण, गुण, कमजोरीहरू, नकारात्मक सकारात्मक पक्षहरू, देश विदेश, उच्च शिक्षा, भूमि, भवन, आफन्त, कुटुम्ब परिवार आदि सबै विषयलाई लिएर म उपस्थित भएको छु। यहाँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट विशेष गरेर भिडियो हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो युट्युब च्यानलमा तपाईँ भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै आज हामीले अक्टोबर महिनामा जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्नेछौँ। अक्टोबर महिनामा जन्मेका व्यक्ति कस्ता हुन्छन् त यसको बारेमा चर्चा गरौँ। आउनुहोस्। आज अक्टोबर महिनामा जन्मेका व्यक्ति यदि ज्योतिष शास्त्र अनुसार हेर्ने हो भने एकदमै शान्त प्राकृतिक प्राणीहरू भएको र माता दुर्गा भवानीको कृपा र आशीर्वाद भएको, तपाईँ एक देखावटी त्यति चलाक हुनुहुन्न भन्ने कुराहरू देखाउँछ। सिधा सरल जीवन जिउने मानिसहरूभित्र पर्नुहुन्छ। तपाईँ ईर्ष्या गर्ने र डाहा गर्ने व्यक्तिभित्र त पर्नु नै हुन्छ। प्रारम्भिक चरणमा तपाईँको आकर्षण कम हुन सक्छ, तर तपाईँको उमेर बढ्दै जाँदा तपाईँको सौन्दर्य, स्वास्थ्यमा सुधार हुँदै जान्छ र राम्रो हुँदै जान्छ। तपाईँलाई विश्वास गर्ने योग्यता र सुधारका साथ धेरै व्यक्तिहरू तपाईँका लिङ्गमा जोडिने गर्छन्। प्रसन्न भाषक लामहरू बढ्न थाल्छन्। तपाईँका मनमा अनेक प्रकारका तर्क र वितर्कहरू बढ्न थाल्छन्। तपाईँ आफ्नो वरिपरि रहस्यमय सर्कल र सिर्जना गर्नुहुनेछ। आफ्नो सीमा तोड्ने सबैको लागि अधिकार छैन। तपाईँ सबैसँग साथी हुन सक्नुहुन्छ। तपाईँको व्यक्तिगत साहिज रहेको र काम राम्रोसँग गर्न सक्ने विशेषता र अक्टोबर महिनामा जन्मेका व्यक्ति अस्त व्यस्त रहनु मन पर्दैन र भने आत्म परीक्षण गर्नु के हो, सम्भव छ कि छैन, तपाईँलाई आफैले अझै चिन्नु भएको छ कि छैन भन्ने कुराहरूमा त्यसमा फरक चाहिँ पर्छ। सुन्दरता हुनु र सुन्दरता देखिनुमा फरक छ र यसै गरी तपाईँ एक सुन्दर व्यक्तिमध्ये एक हुनुहुन्छ। तपाईँको विशेषता धारणा साधारण भए तापनि तपाईँसँग यस्तो बलियो आकर्षण शक्ति भित्रबाट भरिएको हुन्छ कि तपाईँले आफूलाई अद्वितीय शैलीमा प्रस्तुत गरेमा सबैको मन जित्नुहुनेछ भनेर विशेष गरेर ज्योतिष शास्त्र अनुसार देखिन्छ। यसै गरी यदि तपाईँ अक्टोबर महिनामा जन्म लिनुभएको छ भने अक्टोबर महिनामा जन्म लिने व्यक्तिहरू कठिनाई पार गर्ने क्षमता अद्भुत हुने गर्दछ र तपाईँ बारम्बार चरम निरसताको समयबाट पनि बाहिर आउनुपर्ने अवस्था हुने गर्दछ। तपाईँ कुनै पनि मुद्दामा तुरन्त प्रतिक्रिया गर्नबाट बच्न सक्नुपर्छ। तपाईँको पाचन या पहिचान या मापन या समयमै आफ्नो विचार व्यक्त गर्नु नै, शब्दहरू बर्बाद नगर्नुहोला र एकदमै हतारिएर र आवेशमा कुनै निर्णय नदिनुहोला। तर तपाईँको जवाब सही समयमा सही ठाउँमा राख्नु नै उत्तम मानिन्छ। अक्टोबर महिनामा जन्मेका केही युवाहरू सम्बन्धको राजनीतिक क्षेत्रमा जानकार हुन्छन्। तपाईँको कुनै पनि कुरालाई गहिरोसँग बुझ्ने र विशेष क्षमता रिसर्च गर्ने, अध्ययन गर्ने, अर्को शब्दमा तपाईँको तिखोपन पनि मानिसहरूका लागि ईर्ष्याको कारण बन्न सक्छ। तपाईँको मामिलामा बराबरी त हुँदैन। कहिलेकाहीँ तपाईँबाट आफ्नो पार्टनरलाई गहिरो र टुटेको रूपमा माया गर्न सिक्न अक्सर तपाईँको प्रेम सफल हुँदैन र तपाईँको टुटेको मुटु आवाज तपाईँको परिवारका सदस्यले पनि सुन्न सक्दैनन् र मायामा रुनु चिल्लाउनु मन पर्दैन। यदि तपाईँको ब्रेकअप छ भने पनि तपाईँ विनम्रतापूर्वक अर्को पक्षलाई आरोप र प्रत्यारोपण गर्नुका सट्टा मौनता कायम राख्नुहुन्छ भन्ने कुराहरू देखाउँछ, जो तपाईँको अत्यन्त उत्तम गुण हो। सारा दुनियाँले तपाईँलाई एउटा किसिमले मायाले चिन्ने पनि र तपाईँको जिउरोमा 7वटा ताला छन्। तपाईँलाई आफ्नो अगाडिको मान्छेको इज्जत, अति चिन्ता र निद्राका पनि उसलाई हानि गर्ने सोच आउँदैन र कुनै ईर्ष्या, डाहा आदि हुँदैनन् भन्ने कुराहरू हुन सक्छन्।
यसै गरी तपाईको लागि विभिन्न प्रविधि, राजनीति, कला, अभियान, व्यापार, व्यवसाय जस्ता क्षेत्रहरूका लागि तपाईको लागि उपयुक्त भएको व्यक्ति हो र आफ्नो क्षेत्रमा माथि पुगेपछि मात्र तपाई विशेष गरेर राहत लिने व्यक्ति हो पनि स्वीकार गर्नुपर्छ। निरन्तर उत्कृष्टताको सपना देख्नुहुने, यसलाई प्राप्त पनि गर्नुहुनेछ। अक्टोबर महिनामा जन्मेका कुनै कन्या, युवती, युवकहरू सम्मानित सुन्दरताका मालिक र धनी हुने गर्छन्। यिनीहरूको आँखाहरू यति गहिरो सुन्दरता कसैलाई पनि आफ्नो नजरले डुबाउने र सबैलाई कुराहरू बिर्साइदिने त्यस्तोसम्म अचम्मको लाग्ने यी कुरा कारणहरू हुन्छन्। उनी मनमा अलिकति कूटनीतिक त हुन्छन्, तर विशेष गरेर अरूलाई हानि चाहिँ गर्दैनन्। प्रेमको मामिलामा जति गहिरो हुन्छ त्यति नै निर्दोष हुन्छन्। गहिरो अवस्था कि उनले उसलाई आफ्नो सारा हृदयले माया गर्दछन्। एकअर्काप्रतिको रिलेसनको हिसाबले यिनीहरूको अर्को व्यक्तिको कमजोरीलाई व्यवस्थापन गर्न चाहन्छन्, तर ब्रेकअप भयो भने चाँडै उसैसँग सम्बन्ध राख्ने मूर्ख पनि बनिहाल्छन् र जीवनभर दुःख सहिरहन्छन्। कहिलेकाहीँ त्यो अवस्था पनि आउँछ। यिनीहरूको अद्भुत आत्मविश्वास र तर हृदयमा उनीहरू कसै वा अर्काको निर्भर रहन चाहन्छन् र वास्तविक जीवन यिनीहरू थोरै सञ्चार बढाउने सल्लाह दिन्छ र सही र गलत साथी चिन्ने कोसिस गर्नुपर्छ। आफ्नो प्रतिभाको दोहन नहोस्, आफूलाई सुन्दरता राख्नु नै सबैभन्दा ठुलो शक्ति हो। र अर्को कुरामा चाहिँ यिनीहरू लक्की नम्बर 2 6 7 8 लक्की नम्बरमा तपाईँको यो रहेको छ भने कलरमा चाहिँ तपाईँको मेरुन, पिकक, ग्रिन, रोयल कालो र भाग्यशाली दिनमा मङ्गलबार, बिहिबार, शुक्रबार यसै गरी हुन्छ भने तपाईँको लागि सुझावका लागि तपाईँको कुनै शिक्षकको जिम्मा गरिबहरूलाई, बालबालिकाहरूलाई खाना खुवाउने, दान गर्ने यस्ता कार्यक्रमहरू गर्दा तपाईँको जीवनमा एउटा सुख शान्तिहरू, समृद्धिहरू प्राप्ति हुन्छ भनेर पनि विश्वास गरिन्छ ज्योतिष शास्त्र अनुसार। अक्टोबर महिनामा जन्मेका व्यक्तिहरूको भविष्य हामीले समग्रमा हेर्नु पर्दाखेरि यिनीहरूको प्रतिभाका धनी भएका साथसाथमै यिनीहरूले केही नयाँ बिजनेस, व्यापार ठुलो एउटा प्रभाव भएको मानिन्छ। वास्तविक अक्टोबरमा जन्मेका व्यक्तिले एकअर्कालाई आकर्षण गरेर मिलाउन सक्ने सम्भावना, मन जित्न सक्ने सम्भावना, अगाडि पछाडि हेरेर अगाडि बढ्न सक्ने सम्भावना, वरिपरि साथीहरूलाई अगाडि बढाउने सम्भावना, साथीहरू बिचमा राम्रो प्रतिफल, सकारात्मक सोचका साथ अगाडि बढ्ने र जीवनमा नाम दाम, शान्त स्वभावहरू आफ्नो भावनाभित्र आफैलाई बिरलै देखाउने, यिनीहरू शत्रुताभन्दा धेरै मित्रता रहन्छन् र नकारात्मक व्यक्तिहरूबाट टाढा रहने प्रयास गर्दा धेरै राम्रो हुन्छ। मानिसहरूसँग कुरा गर्दा धेरै साथीहरू बनाउन मन पराउँदैनन् र अक्टोबर महिनामा जन्मेका व्यक्तिहरू जति पनि जीवनमा सकारात्मक सोचका हुन्छन् यिनीहरूको कहिल्यै पनि हार मान्दैनन्। यिनीहरूको निर्णय गर्ने अचम्मको शक्ति नगरेसम्म यिनीहरू रोकिन पनि रोकिँदैनन् र हरेक कुरामा हार माने पनि प्रयास गर्न छोड्दैनन् र त्यस्तै लाग्दैन। तर यिनीहरू निकै जिद्दी स्वभावका हुन्छन्, लक्ष्य प्राप्तिमा अडिग रहन्छन्, जसका कारण यी बालबालिकाले अरूलाई प्रेरित गर्ने काम पनि गर्ने गर्दछन्। यसै गरी समग्रमा उनीहरूसँग पैसा या नहोस्, अक्टोबर महिनामा जन्मेका व्यक्तिहरू खर्चलिलो चाहिँ हुन्छन् र हुर्किएपछि पनि हट्दैनन्। उनीहरू विलासी वस्तुमा खर्च गर्न रुचाउँछन्। यिनीहरू पैसासँग सम्बन्धित मनपर्ने किन्ने समयलाई बर्बाद गर्दैनन् भने यिनीहरूलाई नभई मात्र नजिकका व्यक्तिहरूका लागि पनि खर्च गर्न रुचाउँछन्। र यसै गरी यी बच्चाहरू पढाइमा राम्रो प्रदर्शन, शिक्षामा ज्ञान बढाउने समयमा लाग्छन्, यिनीहरूको लागि राम्रो पनि मानिन्छ। यिनीहरू अक्टोबर महिनामा जन्मेका व्यक्तिहरू धेरै मिलनसार, दयालु, सहयोगी हुनाले सायद कसैले पनि उनलाई शत्रुको सूचीमा राख्न सक्दिन्छ। त्यसकारणले सबैसँग मायालु कुरा गर्दछन् र कसैलाई दुःख दिन पनि मन पराउँदैनन्। तर अन्य व्यक्तिले तपाईँलाई कमजोर अवस्थामा, नराम्रो पक्षमा सोच्न चाहिँ सक्छन्। त्यसकारणले गर्दाखेरि आफू चाहिँ होसियार हुनुपर्ने हुन्छ, किनकि पटक पटक समस्याहरू, बाधाहरू नआओस्, यसमा चाहिँ तपाईँले ध्यान दिनुपर्छ। हरेक कुराहरूको गल्ती खोज गर्नुपर्ने हुन्छ यस महिनामा जन्मेका व्यक्तिहरूका लागि, नत्र पटक पटक समस्याहरू, बाधाहरू, अवरोधहरू, सङ्कटहरू जीवनमा नआओस्, यसमा पनि विचार गर्नुपर्ने हुन्छ। अक्टोबर महिनामा जन्मेका व्यक्तिहरू आफूलाई आफूले विश्वास गर्नुपर्छ। प्रशंसकहरू बढे पनि चलाकी तरिकाले काम गर्नुपर्छ। ईर्ष्या डाहलाई त्याग्नुपर्छ। कसैको बारेमा नराम्रो विचार आए पनि त्याग गर्नुपर्छ। हरेक काममा साहसी व्यक्तिसँग, बुझेको व्यक्तिसँग, गुरुजनहरूसँग, अन्य कुनै विशिष्ट व्यक्तिहरूसँग जोडिएर काम गरेको तपाईँको क्षमताले तपाईँलाई राम्रो कुराहरूको प्राप्ति गराउँछ र जीवनमा मान, सम्मान, इज्जत, धन, सुख, समृद्धिहरूको वृद्धि गर्न सक्ने शक्तिको पनि वृद्धि गर्दछ। यस कारणले गर्दा जति पनि हामीलाई देश विदेश संसारको कुनाबाट हेर्दै हुनुहुन्छ, यो अक्टोबर महिनामा जन्मेका व्यक्तिहरूको केही विशेष उपायहरू थियो। राधेश्याम, हर हर महादेव। म फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। सबैजनाले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब।